वेणुः करे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितम्। कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते। गोपालचूडामणिः।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दै यहाँ उपस्थित सबै जनमा मेरो प्रणाम छ। दिदी बहिनी दाजुभाइ सबैलाई स्वागत गर्दछु। भागवतको प्रसङ्ग चलिरहेको छ। हजुरहरूले जानेकै कुरा हो। तेस्रो स्कन्धमा हामी पुगेका छौँ। 18औं अध्याय चलिरहेको छ। यो अध्यायको विशेषता हो हिरण्याक्षका साथमा वराह भगवानको युद्ध कसरी भयो, यो जान्ने मौका हामीले यसका माध्यमले प्राप्त गरिरहेका छौँ। सातौं श्लोकसम्म आइपुग्दा आफ्नो दारामा पृथ्वीलाई धारण गरेर पृथ्वीको आफ्नो कक्षामा स्थापित गर्न जलदेखि माथि आइरहनु भएका भगवानका पछि पछि लागेको हिरण्याक्षले तरह तरहका दुर्वचनले मर्मभेदन गर्ने काम गर्यो। अब हजुरहरूले जति भागवतको कथाहरू श्रवण गर्नु भएको छ, अब त्यसमा वराह भगवानको र हिरण्याक्षको बीचमा भएको युद्धलाई विविध तरिकाले वर्णन गरिन्छ। यहाँ हजुरले यथार्थ रूपमा भागवतमा के लेखेको रहेछ, हिरण्याक्षले पृथ्वीलाई आफ्ना दारामा राखेर माथि लिएर आउँदै गरेका भगवानलाई देख्यो अनि ललकार गर्छ, चुनौती दिन्छ अनेक प्रकारले, अनेक प्रकारले। अब यहाँ भन्ने नभन्ने, राम्रा नराम्रा सबै शब्द, दुर्वाच्य शब्द हिरण्याक्षले भन्छ। असताम विगर्हितम किम, अब असज्जन पुरुषहरूका लागि कुन चाहिँ काम नगर्नेवाला हो इत्यादि, गर्ने नगर्ने कार्य केही थाहा छैन। त आउनुहोस् यसैका बीचमा आठौं श्लोकलाई हामी उच्चारण गरौँ है। सगामुदस्तात् सलिलस्य गोचरे विन्यस्य तस्यामदधात् स्वसत्त्वम् अभीष्टुतो विश्व सृजा प्रसूनै रापूर्यमाणो विबुधै पश्यतो रे। अब ध्यान दिनुहोस् है, भगवानले बीचै मार्गमा के हिरण्याक्षका साथमा युद्ध गर्यो? अहिलेसम्म प्रसङ्ग आयो? आएको छैन है, यो प्रसङ्ग आएको छैन। हिरण्याक्षले तरह तरहका दुर्वचनहरू भगवानसँग गरिरहेको छ, तर भगवानले कुनै प्रतिक्रिया दिनु भएको छैन। के गर्नुभयो भगवानले? पहिले आफ्नो कार्यलाई सम्पन्न गर्नुभयो। पृथ्वीलाई लिएर जलका माथि व्यवहार गर्ने स्थानमा पृथ्वीलाई स्थापित गरिदिनु भयो, पृथ्वीलाई जीवन्त गरिदिनु भयो, आफ्नो आधार शक्तिको सञ्चार त्यसमा गरिदिनु भयो। त्यस बेला हिरण्याक्ष त्यही छ, दुर्वचन बोलिरहेकै छ, ब्रह्माजीहरू स्तुति गरिरहेकै छन्, देवताहरू फूल वर्षाइरहेकै छन्, ऋषिहरू त्यहाँ सबै उपस्थित छन्। हेर्नुहोस्, यिनी सबैको उपस्थितिमा हिरण्याक्ष हेरेको हेरे। अब उसका दुर्वचनले एउटा सत्कार्य गर्नेवाला मानिसलाई या जीवलाई या प्राणीलाई कहिले पनि रोक्दैन भन्नु खोजेको यही हो। सत्कार्यमा हिँड्नु भएको छ भने पहिले आफ्नो काम फत्ते गर्नुहोस्। दुष्टहरूले अनेक बाधा गर्छन्, हिरण्याक्षले बोलेको जस्तै त्यसका पछि नलाग्नुहोस्। किन गरिराख्नु पर्यो भागवत जुममा भन्ने पनि होला, कमाई खाने भाँडो बनायो होला भन्ने पनि होला। हामीले ती महान दाता जसले कमाउन दिएका छन् उनीहरूका पछि लाग्ने कि आफ्नो ज्ञानको मार्गमा लाग्ने? यहाँहरूलाई थाहा छ, चाहे हामी 40 50 60 जना, कहिले हामी 80 जना पनि पुग्यौँ, यहाँहरूलाई थाहा छ कसरी कुन भावका साथमा हामीले यो भागवतलाई अगाडि बढाएका छौँ। भाव त हजुरहरूलाई थाहा छ नि त, जो यसका प्रत्यक्ष र जीवन्त उदाहरण हुनुहुन्छ। त्यसैले दुष्ट प्रवृत्तिवालाका, असत प्रवृत्तिवालाका पछि लाग्नु हुँदैन, आफ्नो कार्य गर्नुपर्छ, कार्यबाट विचलित हुनु हुँदैन। यही धैर्यताको परीक्षा हो, बुद्धिमानको परीक्षा हो। आफूले गरिआएको कार्यबाट पछि हट्नु हुँदैन, विचलित हुनु पनि हुँदैन। त यहाँनिर भगवानले त्यो पृथ्वीमा आफ्नो बल शक्ति पनि सञ्चालित गरिदिनु भयो। स भन्नाले अब कसको कुरा आयो? कसले लिएर आए पृथ्वीलाई? वराह भगवानले। गाम उदस्था, गाम उदस्तात, गामको अर्थ भयो पृथ्वीलाई, उदस्तात माथि, के का माथि? उपरी, के का? सलिलस्य जलका माथि, गोचरे व्यवहारे ग्यौ गोचरे स्थाने, एउटा व्यवहार योग्य स्थानमा, देखिने स्थानमा, जलका माथि गाम पृथ्वीलाई विन्यस्य, विन्यस्य स्थापयित्वा, स्थापित गरेर। अब के गर्नुभयो? यहाँसम्म त जलका माथि लिएर आउनुभयो। सबभन्दा पहिले आफूले गरेको कार्यलाई पूर्ण गर्नुभयो, होइन त? जलका माथि पृथ्वीलाई स्थापित गर्नुभयो। अनि त्यसमा डराइरहेकी थिइन् पृथ्वी पनि। हिरण्याक्षले के पो गर्छ, अझ रसातलमै डुबाउने हो।
तस्याम अदधात स्वसत्वम, तस्याम कहाँ? पृथिव्याम, अदधात निहितवान राखिदिनु भयो के? स्वसत्वम, स्व आधार शक्तिम त्यस पृथ्वीमा निहितवान भगवानले धारण गराउनु भयो। अभिष्टुतो चारैतिरबाट, अभितः स्तुतः चारैतिरबाट स्तुति गरिएका। अनि साथमाहरूको साथमा ऋषिहरूका साथमा विश्वसृजा ब्रह्माजी लगायतका। अनि देवताहरू के गरिरहेका छन्? प्रसूनैर आपूर्यमाणो विबुधो विबुधैः, विबुधैः सबै देवताहरू प्रसूनैः पुष्पैः आपूर्यमाण, फूलका द्वारा आपूर्यमाण भरिरहेका छन् या फूल वर्षाइरहेका छन्। फूलले त्यहाँ शोभित हुनुभएको छ। पुष्पको वर्षा गरिरहेका छन्। कसले? देवताहरू। अरे हिरण्याक्ष कहाँ छ? पश्यतो रे, अरे पश्यता, अरे दुष्ट त्यो हिरण्याक्षले हेर्दा हेर्दै विरोधीलाई अरे भने अरिले हेर्दा हेर्दै यो सबै गरिरहेका छन्। यहाँनिर भगवानले जलका माथि व्यवहार योग्य स्थानमा पृथ्वीलाई स्थापित गर्नुभयो अनि त्यसमा आफ्नो धारणा शक्ति रूपी तेजको आधान गरिदिनु भयो। नभए पृथ्वी कुनै ढुङ्गो माटो जलमा हाल्नुहोस् त त्यो डुब्छ, तर भगवानले एक ठाउँमा स्थित हुने गरी धारणा शक्ति त्यसमा राखिदिनु भयो। जहाँ छ जस्तो राख्नुभयो त्यस्तै रहिरह्यो, तेजको आधान गरिदिनु भयो। हिरण्याक्षको कसैले परवाह गरेन। ब्रह्माजीको जो कार्य थियो पूर्ण भयो, भगवानको स्तुति गर्न लाग्नु भयो। देवताहरूले पनि बडा प्रसन्न भएर पुष्प वर्षा गर्नुभयो। अब कहीँनिर अलग अलग पुस्तकहरूमा प्रजापतिहरूले पुष्पको वर्षा गरे, पूजा गरे, भगवानको स्तुति देवताले गरे भन्ने पनि कहीँनिर पाठ आउला, त्यो कुनै ठुलो कुरा भएन। पुष्प वर्षा आयो, देवताहरूले पुष्प वर्षा आयो, स्तुति गरे, ब्रह्माजीले स्तुति गरे भन्ने भाव यहाँनिर आएको छ। अब हामी अर्को श्लोकमा हामी ध्यान दियौँ है। कति नम्बर श्लोकमा पुग्यौँ भनेपछि 9 नम्बर श्लोक हाम्रो यहाँ आइपुग्यो। परानुशक्तं तपनीयोपकल्पं महागदं काञ्चन चित्रदंशं मर्माण्यद्वीक्षणं प्रतुदन्तं दुरक्तैः प्रचण्डमन्युः प्रहसंस्तं बभासे। भगवानले जब आफ्नो कार्य गरिसक्नुभयो, एक ठुलो गदा लिनुभयो, पछि पछि आइरहेको खुब बोलिरहेको हिरण्याक्ष थियो। हिरण्याक्ष कस्तो थियो? सुनको आभूषण लगाएको, हिरण्य त नामै छ, सुनको आभूषण लगाएको। अरे यो यहाँनिर कवच पनि अद्भुत कवच, बडा गजबको कवच धारण गरेको थियो। मुख बोली रोकिएको थिएन, दुर्वचन नराम्रो बाणी बारम्बार बोलिरहेको छ, कटु वाक्यले निरन्तर मर्मलाई आहत गरेको छ। अनि त्यससँग भगवानले रिस त उठेको छ, तर रिस भए पनि हाँस्दै भगवानले भन्नुभयो। अब के के हिरण्याक्षले बोलेका शब्द थिए?
त्यसको जवाब व्यङ्गमा कसरी दिनुभयो भगवानले, यो यसपछिको श्लोकमा आउँछ। यहाँनिर भगवानले जवाब फर्काउनु भयो है। परानुसक्तम पृष्ठतः लग्नम, परानुसक्तम पृष्ठतः लग्नम, पछि पछि आइरहेको, छोडेन। दुष्टले राम्रो काम गर्नेवालाको पिछा छोड्दैन के, लागिरहन्छन्, केही न केही कुरा गुनगुन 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 गर्दै रहलान्। तपनीयोपकल्पम सुवर्णाभरणम, तपनीयोपकल्पम सुनको आभूषण सजिएको छ यस्तो, पछि पछि आइरहेको छ यस्तो। अनि कस्तो? महागदम। अरे महाराज साधारण होइन, भयंकर गदा लिएर आउँदैछ। कस्तो? महागदम, ठुलो गदालाई धारण गरेको। काञ्चन चित्रदंशम, काञ्चन भनेको सुनको, चित्र भनेको अद्भुत अद्भुत विचित्र, दंशम चित्रदंशम कवचलाई धारण गरेको छ, सुनको अद्भुत कवचलाई धारण गरेको छ। अनि अर्को मर्माण्यभीक्ष्णं प्रतुदन्तं दुरुक्तैः, मर्माणि अभीक्ष्णं प्रतुदन्तं, मर्माणि मर्मलाई, अभीक्ष्णं भनेको बारम्बार, प्रतुदन्तम एकदमै आहत गर्दै आएको, चित्त दुखाउँदै आएको, केले? दुरुक्तैः, दुरुक्तै उक्तै, उक्तै भनेपछि वाणीका द्वारा हुन्थ्यो है, दुरुक्तै भनिदियो त नराम्रा वाणीद्वारा हैन। अनि सुन्दर उक्तै भनेपछि सुन्दर वाणीद्वारा हुन्थ्यो। दु भनेपछि दुष्ट वाणीद्वारा, कस्तो वाणी? दुष्ट वाणी, जो सभाका बीचमा बोल्नु हुँदैन त्यही दुष्ट वाणी हो। जो कसैको चित्त दुख्ने गरी बोल्नु हुँदैन त्यो दुरुक्ति हो। दुरुक्तिको एक अर्थ गाली पनि हुन्छ है, गाली गलौज गर्दै यसो पनि भन्न मिल्छ, चित्तलाई दुखाउँदै, हृदयलाई मर्माणी अभीक्ष्णम प्रतुदन्तम, मर्म भन्छ हृदयलाई, हृदयलाई व्यथित गर्दै प्रचण्ड मन्यु। अब भगवानलाई हेर है, मन्यु भन्नाले क्रोध, रिस त खुब उठ्यो, कस्तो उठ्यो? प्रचण्ड उठ्यो, एकदमै ज्यादा रिसाउनु भयो। तर पनि भगवान प्रहसन हाँस्दै, प्रहसन हाँस्दै तम बभासे, तम त्यस हिरण्याक्षलाई यस प्रकारले भन्न लाग्नु भयो। हिरण्याक्ष भगवानको पिछा गरेको गरी सुवर्णका अलंकारले युक्त भएको ठुलो गदा हातमा लिएको अनि सुवर्ण निर्मित अद्भुत अरे अनेकौंद्वारा पनि हेरेकै हेरिरहे, जति त्यहाँ थिए, अद्भुत कवचलाई धारण गरेको। यस्ता माथि भगवानले भयंकर क्रोध गरेको भए पनि जोरले हाँस्दै भन्नुभयो। यस प्रकारको यो भाव आयो। के भन्नुभयो भगवानले? अब यसलाई ध्यान दिनुहोस्। श्री भगवानुवाच सत्यं वयं भो वनगोचरा मृगा युष्मन् विधान मृगये ग्राम सिंहान् न मृत्युपाशैः प्रतिमुक्तस्य वीरा विकथनं तव गृह्णन्त्यभद्र। अब यहाँ भो अरे हो अन्तिममा शब्द छ है, भद्र हैन, गृह्णन्ति अभद्र, भद्र थोडी यस्ता, भद्र भन्नाले राम्रो, कल्याणकारी, तथा अमंगलकारी दुष्ट, बारम्बार दुर्वचन बोलिरहेको यस प्रकारको भो अभद्र, हे को हौ तिमी दुष्ट जीव, यस प्रकार हे दुष्ट दैत्य, यस प्रकारले भो अभद्र, भो भद्र भनेपछि हेर राम्रा मान्छे भन्ने चाहिँ हुन्थ्यो है। यहाँ भन्नुभयो भो अभद्र, त भगवान के भन्नुहुन्छ? सत्यम वयम भो हो, ठिक भन्यो भाइ है। अच्छा एकपटक भाव भनिदियो त हामी त वास्तवमा यो हामी जङ्गली जीव हामीलाई भनिरहेका छौँ हो, तिमी जस्ता यो आफ्ना गाउँमा सिंह बनेका यस्ता यो कुकुरहरूलाई हामी खोजिरहेका हुन्छौँ, हामी यस्ता जङ्गली जीव हौँ। अनि तिमीले आफ्ना वचनमा ध्यान दिएका छैनौ। सत्यम वयम भो, सत्यम वयम हो, सत्य हो, वयम भनेका हामी, भो वनगोचरा मृगा, हामी वनगोचरा, वनगोचर वनमा चर्नेवाला अर्थात् जङ्गली, मृगा मृग भनेर भन्यो, मृगको अर्थ के हो? पशु हो, वनकै पशु हौँ। कस्ता वनका जङ्गली पशु हौँ हामी? युष्मन विधान मृगये ग्राम सिंहान, युष्मद विधान तिमी जस्ता, युष्मद विधान है तिमी जस्ता भनेपछि ज्यादै निकृष्ट भाषा भएपछि त जस्ता भन्नु पनि मिल्यो। तिमी जस्ता मृगये यस्तालाई आफ्नो शिकारका लागि खोजिरहेको हुन्छु म। मृगये यस्तो मृगयामा म खोज्दै हिँड्छु। कस्ता? तिमी जस्ता को? ग्राम सिंहान, आफ्नो गाउँमा त सिंह बनेका यी भुस्याहा कुकुरहरू, यस्ता भुस्याहा कुकुरलाई म खोजी हिँड्छु। न मृत्युपाशै प्रतिमुक्तस्य वीरा, न मृत्युपाशै मृत्युरूपी पासोले, प्रतिमुक्तस्य बद्धस्य बाँधिएको, वीरा अब यहाँ त भनेर हो है, मृत्युरूपी पासोले बाँधिएका तव भन्नाले तल्लो लाइन त जस्ताको विकथनम यस प्रकारको जो वचन छ, आत्मश्लाघा आफूलाई ठुलो मान्ने अरूलाई केही पनि नमान्ने यस्तो अहंकारी वचन गर्नेवाला तव न न शब्दले गृह्णन्ति, हे अभद्र हे दुष्ट जीव, म जस्ताले त्यस्तो कुरालाई कहिले पनि स्वीकार गर्दैनन् या कहिले पनि त्यसलाई ग्रहण गर्दैनन्। तेरो कुरालाई म जस्ताले ग्रहण गर्दिन या गर्दैनन्। यहाँनिर शब्दको अर्थलाई हेर्नुभयो। अब यहाँनिर जो भाव यहाँनिर भनिएको छ, ग्राम सिंह यहाँ भनिएको छ है, तिमी सत्य भन्छौ हामी जङ्गली जीव हौँ, ठिक भन्छौ, म त जङ्गली जीव हुँ। ग्राम सिंह शब्द छ, ग्राम सिंहान सुन, कुकुरलाई भनिएको। अनि यो संसारमा बाधिएका तिमी आत्मश्लाघा आत्मप्रशंसा ज्यादा गरिरहेका छौ, तिमी मृत्युका पासका बन्धनमा बाँधिएका छौ, त्यसैले आत्मश्लाघा आफ्नै कुरा ज्यादा गरिरहेका छौ। जो वीर हुन्छन्, वीरहरूको स्वभाव कस्तो हुन्छ? त्यो अन्य जीवहरूको धेरै कुरामाथि ध्यान दिँदैन। त्यस्तै मैले तिम्रामाथि कुनै ध्यान दिएको छैन। यहाँनिर यो भाव आयो, तिमीले जति कुरा गरेका छौ, दुष्ट वचन भनेका छौ, म जस्ताले त्यस कुराको वास्ता गर्दिन या गर्दैनौ।
एते वयं न्यासहरारसौकसां गतह्रियो गदया द्रावितास्ते तिष्ठामहेथापि कथञ्चिदाजौ स्थेयं क्वयामो बलिनोत्पाद्य वैरम। अच्छा, तिमीले के भन्यौ? रसातलवासीको यस सम्पत्तिलाई चोरेर म लगिरहेको छु अनि तेरा गदाका डरले भागेर आएको हुँ। अरे ठिकै त हो भाइ, हामीमा यस्तो सामर्थ्य कहाँ छ र जो तिम्रा जस्ता वीरका सामुन्ने हामी रोकिन सकौँ, त्यसैले भागेर आएका हुँ। अब यसो छ, तिमी जस्ता वीरका सामुन्ने हामी रोकिन सक्दैनौँ, हैन? कुरा बुझ्नुहोस् है, तिमी जस्ता वीरका सामुन्ने हामी रोकिन सक्दैनौँ, यो कुरा त ठिक हो। अब भागेर जाउँ पनि कहाँ जाउँ, भागेर जानु पनि मिलेन, किनकि तिमी जस्ता वीरबाट हामी भागेर पनि कहाँ जाउँला। त्यसैले यही उभिरहन्छु। अब भागेर के फाइदा, तिमी त वीर छौ, जहाँ गए पनि पछि आइहाल्छौ, भाग्नु उपयुक्त भएन। हेर्दै जानुहोस् है, शब्द शब्दलाई आफ्ना चित्तमा राखेर यसको अर्थलाई बुझ्दै जानुहोस्, यसमा शब्दहरूमा खेल्नुहोस्। एते वयम, वयम भन्नुभयो है यहाँ भगवानले, वयम भन्नुभयो। वयम भन्नाले यहाँ जति पनि हामी देवता छौँ, यो छौँ, देव रूपवाला छौँ। एते वयम न्यास हरा रसौ कसाम, रसौ कसाम यो रसातलमा रहेको पातालवासी तिमी दैत्यहरूको न्यास हरा, तिमीहरूका लागि आधार बनेको यो पृथ्वीलाई हराहरण गर्नेवाला। गत रियो, गत री भन्छ लाजलाई, गत रिय भनेको लाज नभएका। अच्छा, हामी लाज नभएका भयौँ। अनि गदया द्राविता ते गदया द्राविता, तिम्रो गदाबाट द्राविता द्रवित भएका, भागेका हामी, त्यसैले लाजहीन पनि भयो। अब तिमीबाट डराएका पनि भयो। तिष्ठामहे अथापि, अथापि तिष्ठामहे कथञ्चित आजौ कथञ्चित, तिमीदेखि डराएर भागे पनि कुनै पनि कारणले आजौ भनेको युद्धमा तिष्ठामहे हामी उपस्थित भएका छौँ। अब यहाँ स्थेयम क्वयाम, स्थेयमको अर्थ भयो बस्ने योग्य ठाउँ, क्वयामा हामी कहाँ जान सक्छौँ र? बलिनो उत्पाद्य, बलिना बलि बलशाली तिमीसँग वैरम उत्पाद्य वैर गरेर हामी कहाँ जान सक्छौँ? भन्नु खोजिएको जहाँ गए पनि तिमी त आइहाल्छौ, हामी भागेर कहाँ जाउँला? अब भगवान के भन्नुभयो हेर्नुहोस् है, अझ दोबारा भन्छु अब भावमा, तिम्रो सम्पत्तिको हरण गर्नेवाला हामी हौँ, हामी हौ रसातलबाट तिम्रो सम्पत्तिलाई चोर्नेवाला हौ है, निर्लज्ज हौ है, तिम्रा गदाका डरले भागेर यहाँ आएका हौ है।
हामी त तिम्रा साथमा युद्ध गर्न असमर्थ छौँ, तर के गर्नु, भागेर कहाँ जानु? फेरि पनि तिमीसँग युद्ध गर्न रोकिनु परेको छ। अब सोध, किन रोकियो अहिले? यसको उत्तर यो हो कि हे दैत्य, मलाई यहाँ रोकिनु नै पर्ला। किन रोकिनु पर्ला? किनभने यहाँबाट भागेर जहाँ गए पनि आइहाल्छौ पछि पछि। तिमी जस्ता बलवानबाट बलवानका साथमा वैर गरेर हामी कहाँ जान सक्छौँ? यो संसारमा कुनै यस्तो स्थान पनि त छैन जहाँ गएर हामी बसौँ। गन्तव्य देशाभावात क्व यामः, गन्तव्य देशको अभाव भएका कारणले क्व यामः, हामी कहाँ जाउँ, हाम्रो त कहीँ जाने ठाउँ नै छैन। त्यसैले डरेर हामी यहाँ उभिएका छौँ। हेर्नुहोस् है, यो सबै कुरा के हो? यो सबै कुरा हिरण्याक्षले जस्ता जस्ता शब्द भगवानलाई प्रहार गरेका थिए त्यसैको जवाबमा भगवानले भन्दै हुनुहुन्छ। यो सबै शब्दहरू भगवानले उत्तर दिनुभयो। 12 नम्बरको श्लोक हेरौँ। त्वं पदरथानां किल यूथपाधिपो घटस्व नो स्वस्तय आश्वनुह। संस्थाप्य चास्मान् प्रमृजाश्रुस्वकानां यः स्वां प्रतिज्ञां नाति पिपर्त्य सभ्यः। तिमी त पैदल सवार वीरहरूका पनि के हौ? अधिपति हौ, स्वामी हौ, पैदल सैनिकहरूका सरदार हौ। अब के छ र? अब यहाँ हामी पनि पैदल, अब तिमी पनि पैदल, तिमी सरदार भएका, अब के को डर? अब आफ्नो मनमा धेरै कुरा नखेलाऊ। अब हाम्रो जे अनिष्ट हुन सक्छ हाम्रो अनिष्ट गर। हामीलाई मार्ने इच्छा थियो मार, हामीलाई मारेर आफ्ना भाइ बन्धुहरूको आँसु पुस्ने इच्छा थियो त्यो गर। अब किन ढिलो गर्छौ? फेरि याद राख है, जो आफ्नो प्रतिज्ञाको पालन गर्दैन त्यो असभ्य हो। सभ्य व्यक्तिका बीचमा बस्ने लायकको त्यो हुँदैन। त्यसैले आफ्नो प्रतिज्ञाको पालन गर। त्वं पदरथानाम, पदरथानाम भन्नाले पद, पद भन्नाले खुट्टा नै रथ भएका, यानि कि पैदल सैनिक जस्ता के रथमा सवार छैन यो भाव, या कुनै अन्यमा सवार छैन यो भाव। तिमी को हौ? पदरथानाम, खुट्टा नै रथ भएका यस्ता, पैदल हिँडिरहने वाला यस्ता, किल निश्चय पनि यूथपाधिप, यस्ता समूहहरूको पनि अधिपति हौ, अधिपति हौ। घटस्व ल गर, घटना गर। घटस्वको अर्थ त्यो गर। नो अस्वस्तये, नो न हामीहरूका लागि, अस्वस्थये, अस्वस्थये अकल्याणका लागि, हाम्रो पराभवका लागि, पराभवार्थम न घटस्व यतस्व यत्न गर। यो घटना घटाऊ या घटस्वको अर्थ यतस्व पनि हुन्छ, प्रयत्न गर। आश्वनुह, आश्वनुह, आशु अनुह, एकदमै शीघ्र यो प्रयास गर। अनुह, अनुहको अर्थ भयो निर्वितर्क, मनमा अब धेरै तर्क नगर, मनमा ज्यादा शङ्का नगर। अनि यस प्रकारले संस्थाप्य, संस्थाप्यको अर्थ हिजो पनि मैले भनेको थिएँ, संस्थाप्यको अर्थ स्थापना गर्नु होइन, हत्वा मारेर। संस्थाप्यको अर्थ के भयो? हत्वा मारेर, च अस्मान कसलाई? हामीलाई मारेर। प्रमिजाश्रु स्वकानाम, प्रमिज पुछ, अश्रु अश्रु आँसुहरू, स्वकानाम आफ्ना आफन्तहरूका, आफ्ना मित्रका, आफ्ना बन्धु बान्धवका आँसुलाई पुछ, हामीलाई मार। अब तिमीले यदि हाम्रा पछि पछि आएर यही प्रतिज्ञा गरिरहेका थियौ, मार्छु मार्छु मार्छु, तिमीलाई मारेर म आफ्ना आफन्तहरूको इष्टमित्रका अश्रुलाई पुछ्छु भनेर भन्दै थियौ, यह स्वाम प्रतिज्ञा, यह जसले स्वाम प्रतिज्ञामा आफ्नो प्रतिज्ञालाई नातिपिपर्त्यसभ्य, न अतिपिपर्ति सह असभ्य, न अतिपिपर्ति जसले पालन गर्दैन त्यो आफ्नो प्रतिज्ञालाई, यह स्वाम प्रतिज्ञा न अतिपिपर्ति सह प्रतिज्ञालाई पालन नगर्नेवाला सह त्यो व्यक्ति असभ्य, असभ्य मानिन्छ। असभ्य भन्नाले सभ्य भन्नाले सभ्य केलाई भनिन्छ? सभ्य भनिन्छ सभामा बस्ने योग्य, असभ्य भनिन्छ सभामा नबस्न सक्ने या सभामा बस्न अयोग्य व्यक्तिलाई असभ्य भनियो। अब भगवानले भन्नुहुन्छ तिमी पैदल सेनाहरूका जो स्वामी हौ अनि तिमी सबैका स्वामी हौ, त्यसैले मलाई पराजित गर्ने अब केही प्रयास गर्नु परेन। अब आफ्नो प्रतिज्ञालाई पुरा गर, आफ्ना बन्धुबान्धवका आँसुलाई पुछ, अब किन ढिला गर्छ? आफ्नो प्रतिज्ञालाई पालन गर। यदि प्रतिज्ञा पालन गरेनौ त तिमी त असभ्य कहलिनेछौ। त यहाँसम्मको जो प्रसङ्ग आयो है, यहाँसम्मको जो प्रसङ्ग आयो, यहाँ भगवानले यो तीनवटा श्लोकमा, एउटामा भूमिका बाँधियो, तीनवटा श्लोकमा भगवानले हिरण्याक्षलाई जवाफ दिनुभएको छ। ठिक छ नि? के को जवाब? जो बाटोभरि आफ्ना बोलीले भगवानलाई आहत गर्दै थियो, चित्त दुखाउँदै थियो, भगवानले बीचमा केही प्रतिरोध गर्नु भएन। किन गर्नु भएन? भगवानको दारामा पृथ्वी रहेका कारणले पृथ्वीलाई स्थापित गरेपछि मात्रै भगवानले उत्तर दिनुभयो, बीचमा बोल्नु पनि भएन। चुपचाप अनेक वचन प्रहारलाई सहनु भयो। यो श्रेष्ठ व्यक्तिको संकेत हो। जति भए पनि दुष्ट वचनलाई सहँदै जाने। अब यो कुरा मिलाउँदै हुनुहुन्छ कसले? मैत्रेयजीले। के भन्दै हुनुहुन्छ हेर्नुहोस् है। मैत्रेय उवाच सोधिक्षिप्तो भगवता प्रलब्धश्च रुषा भृशम् आजहारोल्बणं क्रोधं क्रीड्यमानो हिराडिव। मैत्रेयजी भन्नुहुन्छ, हे विदुरजी, मैत्रेयजी त कथा सुनाउँदै हुनुहुन्छ। मैत्रेयजीले भन्नुभयो, हे विदुरजी, जब भगवान वाराह भगवान यज्ञमूर्ति भगवानले यस प्रकारले त्यस दैत्यको धेरै उपहास गर्नुभयो, व्यङ्ग गर्नुभयो, व्यङ्ग गरेर तिरस्कार गर्नुभयो। अब कहीँनिर कसैले सर्पलाई पुच्छर समातेर यता तान्यो उता तान्यो गर्यो भने के हुन्छ? सर्प खुब रिसालो हुन्छ कि। त्यस्तै खेलाइरहेका सर्पका बच्चा जस्तो हो त्यो ज्यादै क्रोधित भयो। यो भाव मात्रै यहाँ हो है। मैत्रेयजी भन्नुहुन्छ, स अधिक्षिप्तः, अधिक्षिप्तः तिरस्कृतः, ज्यादै क्षिप्त बनेको, ज्यादै तिरस्कृत भएको, कसबाट? भगवता, भगवानबाट, भगवानका द्वारा तिरस्कृत भएको, प्रलब्धश्च, प्रलब्ध उपहसितश्च, उपहासको पात्र बनेको, रुषाभृशम एकदमै ज्यादा क्रोधले तिरस्कृत र उपहासको पात्र बनेको, आजहारोल्बणम, आजहार त्यसले प्रकट गर्यो, आजहार प्रकट गर्यो, के? उल्बणम शीघ्रम, शीघ्र नै, के? क्रोधम, क्रोधलाई, क्रीड्यमान्यो अहिराडिव महासर्प इव, क्रीड्यमान क्रीडा गर्दै गरेको ठुलो सर्पका जस्तै छिटै आफ्नो रिसलाई प्रकट गर्यो। यसैको भावलाई हेर्नुस्। भगवानले सत्यम वयम भो भनेर यहाँबाट यो श्लोकबाट हिरण्याक्षको धेरै उपहास गर्नुभएको छ। अनि एते वयम भनेर यहाँ क्रोध गर्नुभएको छ, क्रोधपूर्वक तिरस्कार गर्नुभएको छ। अनि त्यसै प्रकारले हिरण्याक्षले पनि त्यसै प्रकारले ज्यादै क्रोध गर्यो। कसरी क्रोध गर्यो? एउटा यहाँ राम्रो शब्द दियो। जसरी कसैका द्वारा पुच्छरलाई खेलाएर पुच्छर तान्दै गरेको अवस्थामा सर्पले ज्यादै क्रोध गर्छ, महासर्पले भयंकर क्रोध गर्छ, त्यस्तै हिरण्याक्षले क्रोध गर्न लाग्यो। अब 14 नम्बरको श्लोकलाई हेर्नुहोस् है। सृजन्नमर्षितः श्वासान् मन्यु प्रचलितेन्द्रियः आसाद्य तरसा दैत्यो गदया न्यहनद्धरिम्। अब रिस आएपछि के गर्छ? जोर जोरले श्वास लिन्छ, छिटो छिटो श्वास फेर्न थाल्छ अनि सारा शरीरमा क्रोध झल्किन्छ। अनि त्यो दुष्टले आफ्ना जो विशाल गदा थियो त्यसले वराह भगवानमाथि प्रहार गर्यो। यो भाव आयो है। सृजन सिर्जना गर्दै गर्दै अमर्षितः, अमर्षितः, अमर्ष भन्दा ज्यादा रिसलाई, अमर्षितः ज्यादै रिसाएको, श्वासान सृजन जोर जोरले छिटो छिटो श्वास फेर्दै, मन्यु प्रचलित इन्द्रिय, इन्द्रियहरूमा मन्यु चलेको छ, क्रोधले इन्द्रियहरू फरफराइरहेका छन्। के आँखा, के नाक, के कान, के मुख, के शरीर, यी सबैमा क्रोध सञ्चालित छ। आसाध्य तरसा, आसाध्य भगवानका नजिकै आएर, तरसा बडा वेगका साथमा, तरसाको अर्थ भयो वेगका साथमा, दैत्यो त्यो हिरण्याक्ष नाम गरेको त्यस दैत्यले गदया न्यहनद हरिम, हरिम गदया न्यहनद, भगवान यज्ञमूर्ति वराह भगवानमाथि गदया आफ्ना गदाले न्यहनत जोरले प्रहार गर्यो। त भगवानका द्वारा उपहास पाएको, तिरस्कार भएको, अब क्रोध पनि ज्यादै आयो अनि क्रोधले सबै इन्द्रियहरू क्षुब्ध भए, व्याकुल भए। यसो अवस्थामा वेगपूर्वक आफ्नो गदा उठाएर भगवान श्री हरिमाथि गदाले प्रहार गर्यो। अब हामी 15 नम्बर श्लोकलाई यहाँ हेरौँ। भगवास्तु गदा वेगम विसृष्टं रिपुणो रसे अवञ्चयत् तिरश्चीनो योगारूढैवान्तकम्। यसको भाव के हो?
भगवानले जो त्यो हिरण्याक्षले एकदम जोरले आफ्नो गदाले भगवानका छातीमा जो प्रहार गर्यो, भगवानले के गर्नुभयो? के गर्नु भएन। त्यसले प्रहार गरेको गदाका सामुन्ने अलिकति तेर्सो हुनुभयो, त्यसको गदाको प्रहार पछि गयो। भगवानले आफ्नो बुद्धिले काम लिनुभयो, आफू अलिकति टेढो हुनुभयो। अर्थ यही हो है। उसले जोरले प्रहार गर्यो, भगवान अलिकति टेढो हुनुभयो। त यसैको शब्द अर्थलाई हामी हेरौँ है। भगवास्तु गदा वेगम, भगवास्तु भगवानले चाहिँ तु चाहिँ गदा वेगम त्यो गदाको वेगलाई विसृष्टम जो त्यसले विशिष्ट भन्छ प्रहारम, त्यसको प्रहारलाई त्यसले हानेको गदाको वेगलाई कहाँ रिपुणोरसी, त्यो रिपुणा उरसी, त्यो रिपुका द्वारा शत्रुका द्वारा उरसी छातीमा ताकेर हानेको त्यो गदा वेगलाई अवञ्चयत, अवञ्चयत को अर्थ भयो वञ्चना गर्नु, अलिकति छल्नु भयो। यानि कि त्यसले हान्ने बेलामा भगवान सिधा हुनुहुन्थ्यो, गदाको वेग आउन साथ भगवान अलिकति तेर्सो हुनुभयो, बस यत्तिकै। यसलाई के भन्छौँ हामीले? गदाको वेगलाई भगवानले छल्नुभयो। कसो भएर? तिरश्चिन एकातिर ढल्केर, या तेर्सो हुनुहुन्थ्यो अलिकति सिधा हुनुभयो तेर्सोबाट है, एकातिर ढल्किनु भयो। यो कसरी? योगारूढैवान्तकम, जसरी योगमा आरूढ भएको सिद्ध योगीले इव अन्तकम मृत्युमाथि विजय प्राप्त गर्छ, मृत्युलाई छल्छ, त्यस्तै भगवानले हिरण्याक्षको गदाको वेगलाई एकातिर गरेर छल्नुभयो। धेरै कुरा केही छैन। भगवान अलिकति टेढो हुनुभयो, शत्रुले चलाएको छातीमा जो गदाको प्रहार थियो, जसरी योगीले मृत्युको आक्रमणबाट आफूलाई बचाउँछ त्यस्तै भगवानले पनि आफूलाई बचाउनु भयो। अब हेर्नुहोस् है, पुनर्गदाम स्वामादाय भ्रामयन्तमभीक्ष्णशः अभ्यधावद्धरिः क्रुद्धः संरम्भात् दष्टदच्छदम्। अब फेरि त्यो रिसायो। किन रिसायो हिरण्याक्ष? मेरो गदाको बार खाली भयो, मेरो गदाको प्रहार खाली गयो, जुन निशानामा मैले हानेको थिएँ त्यो निशानामा लागेन, रिसाउने भयो नि। आफ्नो गदाको प्रहार नलागेका कारणले रिसायो। रिसले आफ्ना होठहरूलाई चबाउँदै हुन्छ नि, यसरी गर्छ, कसो गर्छ है, र गर्यो होला है, आफ्ना होठलाई चबाउँदै अनि फेरि आफ्नो गदालाई आफ्ना शिरमाथि यसरी बारम्बार घुमाउन थाल्यो, दायाँ बायाँ है। अनि ज्यादै त्यो जब आफ्नो शक्ति देखाउन थाल्यो, भगवान पनि ज्यादै कुपित भएर रिसाएर एकदमै वेगका साथमा त्यसमाथि झम्टिनु भयो। त यसैलाई शब्दको अर्थलाई हेर्नुहोस् है। पुनर्गदाम स्वाम आदाय, पुनः फेरि स्वाम गदाम आदाय आफ्नो गदालाई लिएर भ्रामयन्तम घुमाउँदै गरेका, अभीक्ष्ण, अभीक्ष्ण अर्थ एकदमै बारम्बार घुमाउँदै गरेका। अनि अभ्यधावद हरिः क्रुद्ध, अभ्यधावत अभ्यधावत दखुर्नु भयो, हरि भगवान हरि पनि क्रुद्ध क्रुद्ध भएका, संरम्भात संरम्भात एकदमै शीघ्रताका साथमा दष्टदच्छदम। दष्टदच्छदम दाँतले आफ्नो ओठलाई टोक्दै गरेको एकदम रिसाएको हिरण्याक्षमाथि दकुर्नु भयो, दौडिनु भयो। यो भाव यहाँनिर हो। यसमा ज्यादा कुनै व्याख्या केही छैन। आफ्ना होठलाई चबाइरहेको, रिसले ज्यादै चुर भएको हिरण्याक्ष आफ्नो गदालाई बारम्बार घुमाइरहेको छ। यस्ता हिरण्याक्षमाथि क्रोध गरेर भगवान श्री हरि दौडिनुभयो। 17 नम्बरको श्लोकलाई हेरौँ। ततश्च गदया रातिं दक्षिणस्यां भ्रुवे प्रभु आजग्ने सतुतां सौम्य गदया कोविदो हनत। अब विदुरजीलाई सौम्य भनेको छ है यहाँ। हे सौम्य, सौम्य सुन्दर सुमन स्वभाववाला हे विदुरजी। अब त्यसपछि भगवानले के गर्नुभयो? दक्रेर जानुभयो आफ्नो गदाका द्वारा शत्रुको दायाँ भौलाई, यो आँखी भौलाई ताकेर यहाँनिर गदाले प्रहार गर्नुभयो। तर के ऊ के सजिलै थियो? हिरण्याक्षले प्रहार गर्दा भगवानले छल्नुभयो, ऊ सक्दैन थियो। अनि यहाँनिर हिरण्याक्ष जो गदा युद्धमा कुशल हो महाराज, कोविदा भनेको छ है यहाँ, एकदमै गदा युद्धमा निपुण हो, ज्ञानी हो, त्यसले पनि आफ्नो गदाले त्यो वारलाई रोकिदियो। ततश्च गदया रातिम, ततश्च त्यसपछि गदया अरातिम, गदया गदाले अरातिम त्यस शत्रुलाई या त्यस शत्रुको दक्षिण श्याम भ्रुवी दाहिने आँखी भौमा प्रभु भगवानले आजग्ने प्रहार गर्नुभयो। सतु ताम सौम्य, हे सौम्य, सतु त्यस हिरण्याक्षले पनि, तु भन्नाले पनि, ताम ताम प्रहारम, प्रहारम कसको प्रहारलाई? वराह भगवानको प्रहारलाई गदया, गदया आफ्ना गदाका द्वारा, कोविद गदा युद्धलाई जान्नेवाला, गदा युद्धको ज्ञान भएको त्यस हिरण्याक्षले आफ्ना गदाद्वारा भगवानको गदालाई हान्यो। अब हान्योको अर्थमा, प्रहार गरेको अर्थमा आफूमाथि आएको प्रहारलाई रोक्यो भन्ने चाहिँ अर्थ राम्रो हुन्छ हैन। आफू निपुण थियो गदा युद्धमा, आफूले त्यो वारलाई रोकिदियो। यहाँ हिरण्याक्षमाथि जो प्रहार गर्नुभयो भगवानले, आफूसँग पुग्नुभन्दा पहिले आफ्ना गदाले त्यो प्रहारलाई रोकिदियो। यो भाव नै आयो है त। एवं गदाभ्याम गुरुभ्याम हर्यक्षो हरिरेव च जिगीषया सुसंरब्धा वन्योन्यमभिजघ्नतुः। अब हेर्नुहोस्, यस प्रकार अब दुवैमा युद्ध त छिड्यो। भगवान श्री हरि र हिरण्याक्ष यी दुवै एक दोस्रालाई जित्ने इच्छाले ज्यादै क्रुद्ध भएर आपसमा प्रहार गरिरहेका छन्। केले? आफ्ना गदाका द्वारा प्रहार गरिरहेका छन्। एवं गदाभ्याम, यस प्रकारले गदा लिएर गुरुभ्याम, गुरु साना साना गदा होइनन्, ठुल्ठुला गदालाई लिएर हर्यक्षो हरिरेव च, हर्यक्ष हिरण्याक्ष या हरियक्ष, हरिया वा हरि शब्द नीलामा पनि हुन्छ, नीला नीला आँखा भएका। उनीहरू हिरण्याक्ष भनेको त सुनका आँखावाला, हरिअक्षलाई त्यसो पनि मान्न सकिन्छ है त। हरिअक्ष, हरिअक्ष सिधा भावमा भन्नुहोस्, हरिअक्ष भन्नाले हिरण्याक्ष, हिरण्याक्ष र हिरण्याक्षका साथमा हरिरेवच, भगवानले पनि है त, भगवानले पनि हिरण्याक्षका साथमा अब एक आपसमा ठुल्ठुलो गदा लिएर जिगीषया, जिगीषया एक दोस्रालाई जित्ने इच्छाले सुसंरब्धौ अन्योन्यम अभिजग्नतुः, सुसंरब्धौ एकदमै ज्यादा संरब्ध भएका, ज्यादै रिसाएका, अन्योन्यम अभिजग्नतुः, अन्योन्यम परस्परम एक अर्कालाई अभिजग्नतुः एक आपसमा जोर जोरले, अब अर्कालाई जित्नु छ भने माया गरेर प्रहार गर्ने कुरा त भएन त, जोर जोरले एक आपसमा अभिजग्नतु प्रहार गर्न लागे। त यहाँनिर हिरण्याक्षका लागि हरियक्ष शब्द प्रयोग भएको छ है। अनि भगवानका लागि, वराह भगवानका लागि श्री हरि, हरियक्षो हरिरेवच, हिरण्याक्ष र श्री हरि एक दोस्रालाई जिगीषया जित्ने इच्छाले ज्यादै क्रोध गरेर अन्योन्यम अभिजग्नतु एक आपसमा प्रहार गरिरहेका छन्। ठिक छ, यहाँसम्म हामी यो पुग्यौँ 18औं श्लोकसम्म। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु। हजुरहरूको दिन शुभ रहोस्, उत्तम दिन रहोस्, अध्यात्ममा मन लागोस्। अनि प्रविधि लगायतका सबै सहयोगकर्ता महानुभावमा हार्दिक आभार व्यक्त गर्दै आजको स्वाध्यायलाई विराम दिन्छु। हरि ओम तत्सत।